परेर अब यो ढाडपानी गर्ने सर।
तपाईँले के भन्नाले यो व्हिलचेयरले पुगेन, अर्को चाहियो भनेको कि यसलाई?
हजुर सर, हजुर, एउटा नयाँ एउटा भए चाहिँ दुईवटा दुईवटा हुन्थ्यो, एउटा सहज मिल्थ्यो भनेर क्या सर, मैले चाहिँ भन्न खोजेँ।
त्यो पुरानो बिग्रिया त छैन नि, पुरानो बिग्रिया त छैन।
हजुर सर, यो चाहिँ बिग्रियो यो सर, यो चाहिँ यो चाहिँ। हामीलाई यो जिल्ला हेर्नलाई चाहिँ हुन्छ कि
शान्ति व्यवस्था कायम गर्ने, सार्वजनिक सेवालाई अझ बढी प्रभावकारी बनाउने, विकास निर्माणका कामहरूमा चाहिँ आवश्यकता अनुसार चाहिँ सहजीकरण गर्ने, नागरिकका सहभागिताहरूलाई अझ चाहिँ मुखरित हुने अवसर सिर्जना गर्ने, सबै पक्षहरूसँग समन्वय गरेर काम गर्ने कुरामा हामी निरन्तर रूपमा लागिरहेका छौँ, अझै पनि लाग्नेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै त्यतातिर लागौँ र यो गणतन्त्र दिवसको सन्दर्भमा यहाँहरू सबैलाई म चाहिँ शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर भविष्यको कामना समेत गर्दै मेरो आफ्नो मन्तव्य पनि यहीँ अन्त गर्दछु। र आजको हामीले आफ्नो ठाउँबाट अझ चाहिँ कर्तव्यनिष्ठ भएर काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यतातिर चाहिँ सचेत हुँदै नागरिकलाई बढीभन्दा बढी चाहिँ सेवा सुविधा दिने, नागरिकमा अपेक्षाहरूलाई अझ बढीभन्दा बढी सम्बोधन गर्दै जाने स्थितिमा हामी सबैले काम गर्नुपर्ने हुन्छ। त्यसलाई नोट गरेका चाहिँ छौँ। अनि प्रमुख अतिथिजीले भन्नुभयो हामी तथ्याङ्कको सन्दर्भमा कहीँ कतै सबैलाई हामी समेट्न सक्यौँ कि सकेनौँ कि केही छुट्यो कि भन्ने खालको कुराहरूको सन्दर्भमा पनि यो जिल्लाको हकमा चाहिँ हामीले चाहिँ यस्तो प्रकृतिको काम पहिलोचोटि गरेका छौँ। हाम्रो अभिलेखमा भएका आधारमा हामीले यो काम गरिराखेका चाहिँ छौँ। अब यो अभिलेखमा अपूर्णता कहीँ कतै भएको रहेछ भने, खोजखबर गर्नुपर्ने कुराहरू छ भने पनि त्यसलाई खोजखबर गर्दै गएर हामी अर्को वर्षको काम गर्दाखेरि चाहिँ त्यसलाई पनि समेटेर अगाडि बढ्ने नै चाहिँ छौँ। यतिखेर चाहिँ एकातिर चाहिँ बजेटको समय चाहिँ छ, बजेट नीति कार्यक्रमहरू बनाउनु पर्ने व्यस्तता पनि चाहिँ छ स्थानीय तहका पदाधिकारीज्यूहरूलाई। त्यसै गरिकन गएर चाहिँ नि अरू बर्सातको समय छ, विपदको सन्दर्भमा काम गर्नुपर्ने कुराहरू चाहिँ छ, सुरक्षाको सम्बन्धमा पनि अलिकति घनीभूत रूपमा काम गर्नुपर्ने समय पनि छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यति ठुलो चाहिँ समारोहको आयोजना गर्न सकेनौँ। तर चाहिँ हामीले गरिरहेको काम चाहिँ असाध्यै महत्त्वपूर्ण काम हामीले गरेका छौँ भन्ने हामीलाई विश्वास छ। मूलभूत रूपमा चाहिँ नि एउटा लोकतान्त्रिक पद्धतिमा अगाडि बढेर अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापित गर्ने क्रममा शहीदहरूले, घाइते अपाङ्ग भएका व्यक्तिहरूले र बेपत्ता परिवारले पनि, बेपत्ता भएका नागरिकहरूले पनि जुन किसिमको चाहिँ दुःख, कष्ट, सङ्घर्ष र गर्नुभएको चाहिँ छ, जुन किसिमको योगदान गर्नुभएको चाहिँ छ, त्यो जहिले पनि एकदमै स्तुत्य चाहिँ छ, सम्मान गर्न लायक छ, प्रशंसायोग्य छ। त्यसप्रति चाहिँ राज्यले जहिले पनि सम्मान गरिराखेको चाहिँ छ, आफ्नो क्षमता र ल्याकतले भ्याएसम्मको चाहिँ सहयोग पनि गर्दै आइराखेको कुरा चाहिँ छ। राज्य जहिले पनि यो प्रक्रियामा संलग्न हुने सबैप्रति चाहिँ आदरभाव प्रकट गर्छ, सम्मान प्रकट गर्छ। हामी जिल्लामा पनि त्यही आधारमा यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरूलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै चाहिँ खुसी छौँ।